यो प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार संसदको छ र त्यसको उत्तर दिने अधिकार प्रधानमन्त्रीको हो।
प्रश्न उत्तर कार्यक्रमै औचित्यहीन भयो। किन सांसदको प्रश्न प्रधानमन्त्रीले जवाब दिनुपर्छ। आज त्यो दिन एकाएक मैले सोधे होइन।
प्रदेशमा 3टा मन्त्रीभन्दा आवश्यक छैन र यो कर्मचारी तन्त्रलाई 60% घटाउनु पर्यो।
दलहरूले आफू सभापति बन्न, आफू यो महामन्त्री बन्न विद्यार्थीहरूलाई आफ्नो खुड्किलोको रूपमा प्रयोग मात्र गरिरहेका छन्।
सरकारका एकजना मन्त्रीले, हामीले पनि समाचारका माध्यमबाट सुन्यौँ,
प्रधानमन्त्रीमाथि अंकुश लाग्नु पर्थ्यो, प्रधानमन्त्रीलाई बाध्य बनाउनु पर्थ्यो।
देश एउटा चाहिँ लोड सेडिङ मुक्त भइसकेको छ। नागरिकहरूमा केही गुनासाहरू, असन्तुष्टिहरू बढेको कुरा यथार्थ हो। त्यो हामीले घोषणा गरेर अगाडि बढिसकेका छौँ। हाम्रो देश एउटा उज्यालो दिशातर्फ अगाडि बढ्छ। अब लोड सेडिङको च्याप्टर क्लोज गरेरै जानुपर्छ। अब आन्तरिक माग अनुसारको त्यसमा विद्युत उपलब्ध गराउन पर्ने दायित्व ऊर्जा मन्त्रालय मातहतको विद्युत प्राधिकरणको हो। आवश्यक तहबाट उसले संयोजन गरेर हिजो अस्ति हामी खरिद गरेर पनि काम गरिरहेका थियौँ, नागरिकलाई उज्यालो चाहिँ दिइरहेका थियौँ, लोड सेडिङ मुक्त गरिरहेका थियौँ भने त्यो पाटोमा समन्वय गरेर काम गर्नु उपयुक्त हुन्छ। एकले अर्कालाई निषेध गरेर होइन, समन्वय गरेर चाहिँ अगाडि बढ्नु त्यो बढ्ता हितकर हुन्छ। त्यही कुरा चाहिँ आजको सरकारको लिडरसिपले, नेतृत्वले, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब सिङ्गो देशका चाहिँ आफू मातहतका सबै निकायहरूलाई निर्देशित पनि गरिरहनु भएको छ। सबै कर्मचारीहरूलाई त्यस हिसाबले ढुक्क भएर काम गर्न पनि अभिवृद्धि गरिरहनु भएको छ। त्यसकारण सबै कर्मचारीहरूले राज्यले दिएको जिम्मेदारी बमोजिम, कानुन विधि बमोजिम जनताको सेवा सुविधालाई केन्द्रमा राखेर सरकारले दिएको जिम्मेदारी पुरा गर्दै सरकारका कामलाई पनि सफल बनाउने गरी लाग्ने कुरामा उहाँहरूको पनि भूमिका हुनुपर्छ। त्यही हिसाबले सरकारले वातावरण बनाउनु छ, वातावरण बनाउनु पर्छ भन्ने लाग्छ। हस्, धन्यवाद छ साथीहरू, नमस्कार छ।
बिहान सिद्धि साँझसम्म यो टन्टलापुर घाम, त्यसपछि पानीमा तपाईँहरू रहनु भएको छ। हामीले जसित जतिसुकै प्रश्न खोजे पनि, सोधे पनि, जसले जे भाषण गरे पनि मुलुक बनाउने कुरा गर्न सकेका छैनन् कसैले पनि। अहिले हाम्रो आज बिहानसम्म 27 खरब हाम्रो ऋण छ। हामीहरूले त्यो ऋणबाट मुक्त हुन मुलुक कसरी बनाउने भन्ने कुरा सोचेका छैनौँ। त्यसकारण सबैभन्दा पहिले यदि मुलुक बनाउने हो भने एउटा इच्छा शक्ति भएको नेताले पहिला यो संसद सङ्ख्या घटाउन पर्यो। 101 भन्दा संसद आवश्यक छैन। दोस्रो, प्रदेशमा 15-16 जना भन्दा संसद आवश्यक छैन। केन्द्रमा 10 जना मन्त्रीभन्दा आवश्यक छैन। प्रदेशमा 3टा मन्त्रीभन्दा आवश्यक छैन। र यो कर्मचारी तन्त्रलाई 60% घटाउनु पर्यो। तब मात्रै के हुन्छ, पैसा बच्छ र त्यो पैसा विकासमा लैजानु पर्यो। स्थानीय तहमा बढी राजनीति भयो, केन्द्रमा सदनमा त राजनीति हुन्छ भने स्थानीय तह के होला? त्यसकारण स्थानीय तहलाई पार्टी लेस गराउनु पर्यो। तसर्थ रिफर्म गर्न पर्यो अब मुलुकलाई। त्यो रिफर्म गरिसकेपछि पर्फर्म देखाउन योग्य मान्छे छान्न पर्यो। तब हाम्रो समाजमा ट्रान्सफर्म हुन्छ र युवाहरू नेपाल बस्छन्। तपाईँहरूले दिएको संसार फ्रुटफुल हुन्छ, लागु हुन सक्छ। यो नगरिकन कसैले जे भाषण गरे पनि हुँदैन, जति भ्युवर बढाए पनि हुँदैन, तपाईँहरूले जति मुख सुकाउनुहुन्छ हामीले सुकाएको छौँ हुँदैन। यही कुरा तपाईँहरूलाई मैले राख्न चाहेँ। धन्यवाद।
यो प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार संसदको छ र त्यसको उत्तर दिने अधिकार प्रधानमन्त्रीको हो। कसैले सन्तुष्टि असन्तुष्टि जनाउने व्यक्तिगत कुरा हो। यो संसदीय पद्धतिमा प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायिता गराउने र संसदहरूले आफ्ना निर्वाचन क्षेत्रका, राष्ट्रका र वर्तमान सन्दर्भमा क्वेसन सोध्ने अधिकार छ। त्यसको प्रधानमन्त्रीले जवाफ दिनुभएको छ, दिइरहनु भएको छ। कसैलाई असन्तुष्टि भयो भने बाहिर निक्लिन, घुम्न जान, फिल्म हेर्न जान पाइन्छ। मैले पूर्व राजाले वर्तमान संविधान अनुसार प्रयोग गर्न पाउने सबै अधिकार प्रयोग गर्न पाउनुहुन्छ। बोलेकै आधारमा हामी उहाँसँग कुनै रिस, द्वेष, प्रतिशोध लिने पक्षमा जाँदैनौँ। बोल्न पाउने अधिकार छ, संविधान अनुसार हिँडडुल गर्ने अधिकार पनि छ।
प्रश्न उत्तर कार्यक्रमै औचित्यहीन भयो। किन सांसदको प्रश्न प्रधानमन्त्रीले जवाब दिनुपर्छ। आज त्यो दिन एकाएक मैले सोधे होइन, 4 दिन अगाडि लिखित रूपमा सोधिएको प्रश्न थियो। त्यसैले यसको जवाब नदिनु भनेको यो संसदप्रति जवाबदेहिताको प्रश्न हो, नियमावलीलाई सम्मान र मान्ने प्रश्न हो।
मान्ने कि नमान्ने भन्ने प्रश्न हो। त्यसैले यो सवाल खालि प्रभु शाहको जवाब दिएन, त्यसैले प्रभु शाह छोड्यो। म त भन्छु विधिको शासन सोच्नेहरू, विधिका शासन खोज्नेहरूले यसो प्रतिवाद गर्न सक्नुपर्छ। संसदको सर्वोच्चता मान्नेहरू, संसदको सर्वोच्चता माग्नेहरूले समेत यसको प्रतिवाद गर्न सक्नुपर्थ्यो। त्यसैले यो सवाल प्रभु शाहको मात्र होइन,
केपी शर्मा ओली संवैधानिक रूपमा यो संसदीय अभ्यासलाई मर्यादित ढङ्गबाट अगाडि बढाउन सक्नु भएन भन्ने लाग्छ तपाईँलाई?
हो सभामुखले पनि तटस्थ भूमिका निर्वाह गर्नु भएन, संसदको गरिमालाई माथि उठाउन कोसिस गर्नु भएन र प्रधानमन्त्रीले पुरै लङ्गौटी लगाइदिनु भयो प्रश्न उत्तर कार्यक्रमलाई र गैर जिम्मेवार ढङ्गले जसरी प्रस्तुत हुनुभयो त्यसको प्रतिवाद जरुरी छ। र आम नेपाली जनताले भन्न चाहन्छु, नेपालमा लोकतन्त्र छैन, संसदको कुनै सर्वोच्चता त के कुनै सामान्य मान सम्मान छैन, कुनै हैसियत छैन। भएको भए प्रधानमन्त्रीमाथि अंकुश लाग्नु पर्थ्यो, प्रधानमन्त्रीलाई बाध्य बनाउनु पर्थ्यो, एक्सक्युज भन्न सक्नु पर्थ्यो उहाँले कि मैले मिस गरेँ, गल्ती गरेँ। तर आज उहाँ जे गरेछ ठिक गरेको छ जस्तो अनुभव गर्नु भनेको लोकतन्त्रमाथि नै एउटा हस्तक्षेप हामी बुझेका छौँ। यसरी नै बुझ्दिन म आग्रह गर्छु। Thank you.
भन्नुहोस्, त्यसपछि चाहिँ हामी प्रश्न उत्तरमा जाउँ।
आज प्रश्नोत्तर कार्यक्रम जो चलिरहेको छ त्यो औचित्यहीन छ। प्रधानमन्त्रीज्यूले सांसदको प्रश्नको जवाब नदिएपछि त्यो कार्यक्रम नै औचित्यहीन भयो। आज मैले संसदको सुरुमै सम्मानीय सभामुखज्यूलाई यो कार्यक्रम औचित्यहीन भयो, प्रधानमन्त्रीजीले सांसदको प्रश्नको जवाब नदिकन यो कार्यक्रमलाई औचित्यहीन बनाइसक्नुभयो, यस्तो कार्यक्रम अब कार्यसूचीबाट हटाउन विशेष मैले माग गरेँ। यदि त्यो हटाउनुहुन्न भने यसले टाइम मात्र लिन्छ, यसको कुनै औचित्य छ जस्तो हामीलाई लाग्दैन। त्यो हटाउनु भएन, नहटाएपछि मैले त्यो बहिष्कार गरेर यहाँ आएको छु। यो कार्यक्रम खासै सान्दर्भिक देखिएन, किनकि सांसदले सोधेको प्रश्न प्रधानमन्त्रीले जवाब दिनुपर्थ्यो। सांसदले सोधेको प्रश्न जवाब नदिने भनेको सिँगै संसदको अपमान हो, आम जनताको अपमान हो र नियम विधि विधानको पनि अपमान हो, सिँगै सभामुखको पनि अपमान हो। तर सभामुखले यसमा रुलिङ गर्नु पर्थ्यो, प्रधानमन्त्रीलाई जवाब दिन बाध्य बनाउनु पर्थ्यो, तर उहाँले नियमापत्ति पनि गर्ने हकबाट वञ्चित गर्नुभयो। र यतिसम्म सुन्न पाइयो कि केही पत्रकार साथीहरू प्रकाश ओलीदेखि लिएर विभिन्न दुईजना पत्रकारलाई निलम्बन गरियो। भनेपछि योभन्दा निरङ्कुशता के हुन्छन्, योभन्दा गैर जिम्मेवार के हुन्छन्, योभन्दा विधिको शासनलाई अपमान गर्ने भनेको के हुन्छ? यही विषयलाई प्रतिवाद गर्न औचित्यहीन भइसकेको कार्यक्रमलाई सभाको कार्यसूचीबाट हटाउन हामीले विशेष माग गरियो। त्यो सुनवाई नभएपछि यसलाई बहिष्कार गरेको छौँ। तपाईँ हामी सबैलाई थाहा छ, यदि मन्दिरमा मूर्ति छैन भने मन्दिरको औचित्य हुँदैन। कुनै पनि प्रश्नको यदि जवाब आउँदैन भने त्यो प्रश्न उत्तरको पनि औचित्य हुँदैन। प्रधानमन्त्रीले सांसदले सोधेको जवाब नदिइसकेपछि त्यो प्रश्न उत्तर भन्ने प्रश्न उत्तर कार्यक्रम रहेन। त्यो कार्यक्रमको हावा निकालिदिनु भयो प्रधानमन्त्रीले, सिँगै संसदलाई अपमान गर्नुभयो, संसदलाई हेप्नुभयो, जनतालाई हेपिराख्नु भएको छ। सानो पार्टी साना पोस्टका मान्छेले मान्छे नगर्ने जो स्थिति देखिएको छ, यसको प्रतिवाद स्वरूप मैले आज यो बहिष्कार गरेको छु। अब के छ भने
तपाईँको ठ्याक्कै यो बहिष्कार नै हो।
यो कार्यक्रम जो छ प्रश्न उत्तर कार्यक्रम त्यो औचित्यहीन भइसक्यो, किनकि प्रश्नको जवाब नदिनु भनेको कार्यक्रम अब रहेन। एउटा सवाल प्रभु शाहको होइन, सवाल नियम विधि विधानको हो। संसदप्रति उत्तरदायी हो भने कुनै संसद डाइरेक्ट संसद होइन, जनताबाट निर्वाचित संस्था हो। संसदप्रति जवाबदेही हुनु भनेको जनताप्रति जवाबदेही हुनु हो। आज यो सरकार जनताबाटै बहिष्कृत छ, जनताबाट अस्वीकृत छ। संसदलाई कुनै हैसियत छैन, कुनै मान छैन, कुनै जवाबदेहिता छैन। यो अवस्थामा यो कार्यक्रमको औचित्य छैन। त्यसैले औचित्यहीन कार्यक्रममा टाइम बर्बाद गरेर त्यो बस्नुभन्दा त्यसलाई बहिष्कार गरेका हौँ। सभामुख भनेको एउटा तटस्थ, एउटा सम्मानित निकाय हो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा व्यवस्थापिकाको अलगै गरिमा छ। उहाँ दलभन्दा माथि हुनुहुन्छ, सबैको साझा हुनुहुन्छ। जुन दिन हाम्रो प्रश्नको जवाब आइरहेको थिएन, सभामुखले जवाबदेही बनाउन सक्नु पर्थ्यो, तर उहाँले मैले नियमापत्ति पनि गर्न खोज्दा त्यो ठाउँ पाएन। पछि त यति सुन्यो कि संसद सचिवालयले पत्रकारलाई त्यसमा जोडिएर पत्रकारको निलम्बन गरेपछि सभामुख तटस्थ रहेन, सभामुख अभिभावक रहेन, संसदको गरिमाप्रति उहाँ चिन्तित भएन। चिन्तित भएको भए आजको कार्यसूचीबाट हटाउनु पर्थ्यो उहाँले, किनकि त्यो कार्यक्रमको पुष्टि गर्न सक्नुपर्छ। प्रश्न उत्तर कार्यक्रम प्रधानमन्त्रीले घन्टौँ एउटा प्रश्नको जवाब दिइराख्ने, घन्टौँ दिइराख्ने, सत्ता पक्षले दर्जनौँ प्रश्न सोधिराख्ने, तर अरूले प्रश्न सोद्धा धेरै प्रश्न भयो भनेर उपदेश दिने। कहीँ यस्ता सांसदहरू देखेँ मैले जो फर्स्ट संसदमा छिरेको छ, पहिलोचोटि संसदमा आएको छ, उसले प्रभु शाहलाई, जसले संसदीय व्यवस्थाको नेतृत्व गरेर आएको मान्छेलाई उपदेश दिन्छ, संसदीय पाठ सिकाउँछ, संसदीय अभ्यास भएन। प्रभु शाह लगातार यही संसदमा नेतृत्वदायी भूमिकामा रहेको मान्छेले संसदीय अभ्यास छैन। आलक झुलक जित्नेहरू, नयाँ नयाँ यो संसदमा आउनेहरूलाई संसदीय अभ्यास छ।
यसरी उपदेश दिन्छ जस्तो मानव संसदको यो सबै जन्मजात संसद बुझेका छन्, हामी केही पनि जानेका छैनौँ जसरी गरेर जो प्रस्तुत गर्ने कोसिस गर्छन् त्यो भनेको मान्छेलाई भ्रमित गर्नु हो, संसदलाई मानमर्दन गर्नु हो, योभन्दा अरू केही पनि होइन।
फागुन 23।